आफ्नै एउटा मेरो कारणले त कहाँबाट भएर झगडा होइन, उसको कारणले झगडा भयो।
त्यतिखेर मेन भनेको तिमीहरूको झगडा पर्नु भनेको पनि पैसाले हो, अरू त केही नै होइन।
पैसाले हो मेन भनेको यही।
किन भन्दाखेरि साथी सर्कल ठुलो हेर, हाम्रो साथी सर्कलमा के चाहिन्छ भन्दाखेरि सबैलाई चुरोट चाहिन्छ, अनि जाँदा जाँदै खर्च हुन्छ हेर, यो किन्दै त्यो किन्दै, ए भाइ यो किन्दैन भन्छ नि, चुरोट किन्दैन भन्छन्।
अँ हो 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 हो, सही कुरा हो।
अब त्यस्तै त छन् साथीहरू, अनि भएको पनि अलिअलि सबैतिर त सँगै जान्छ।
अनि त्यो उमेर पनि सानो भएर पनि है, अब त्यो थिएन।
त्यो त एज चाहिँ सानो पनि भएर हो नि त।
जे भयो ठिकै छ, अब उसले राम्रो गरोस् भन्ने चाहन्छु होइन। त्यस पछाडि 2079मा त्यहाँदेखिकै अब अलिअलि हुँदै हुँदै गयो 80, 81, अब 82 होइन, कहाँ 3 वर्ष पछाडि त रहेछ। 79, 80, 81, 81को अस्ति पुसमा 15 गते भेटेको। त्यहाँदेखिको बोल्दै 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 हिजो अस्तिदेखिको त लभ पऱ्यो कि यही फिल्ममा लभ पऱ्यो भनेपछि अब कति भयो भनेपछि 3 वर्षै त, 3 वर्ष 4 वर्ष पनि, 79, 80, 81, 82,
त्यो उनीहरूको क्लियर भइसक्यो है।
हजुर, 4 वर्ष,
4 वर्षै भनौँ। ए तिन, ए होइन, 82 त भइसक्यो नि त, 3 वर्ष कम्प्लिट भएको छ।
3 वर्ष।
अनि कस्तो भन्दाखेरि हाम्रो त्यो मेरो नेसनल लाइफको त्यो हल्दीबारी यहाँ बस्छ, क्याम्पस अगाडिको छेउमा बस्छ क्या।
कहाँको हो बहिनी चाहिँ?
जम्मै
ए काठमाडौँ बस्छ भनेपछि।
अन्त यहाँ बिचमा गर्छ, रियाजमा गर्दैछ क्या, फेरि हाम्रो धिराजहरू पनि त्यस पछाडि हाम्रो यो के अरे विराटनगर हाम्रो नेसनल लाइफको एवार्ड, हामीबाट एवार्ड पाउने एउटा एवार्ड सेरेमनी थियो, त्यहाँ गएँ।
अँ, ए अँ।
अनि त्यहाँ गएर आउँदै गर्दाखेरि पथरीमा मेरो काका हुनुहुन्छ क्या, काकाहरूकोमा यो गर भन्नुहुन्थ्यो। त्यहाँनिर हाम्रो व्रत बस्छ क्या, व्रत घन्टाको 3 दिनेवाला, त्यसलाई चाहिँ निम्ने भन्छ। केही नखाइकन बस्नुपर्ने व्रत एकदम राम्रो हुन्छ क्या।
ए
अब म त्यो बेला व्रत सायद चाहि पनि राखेको थिएन, किन भन्दाखेरि म त्यो अब हुन्छ नि त त्यो उसको तनावले गर्दाखेरि त्यो प्रेसर थियो। त्यस पछाडि बस्छु भनेर भने। अनि त्यो बेला लर्ड भुइँसेन भन्छ, त्यो बेला चाहिँ बुद्ध भगवान्ले चाहिँ आमालाई खोजेको बेला भन्नुहुन्छ क्या। अनि आमाको लागि राम्रो हुन्छ, परिवारको लागि राम्रो हुन्छ भनेर के छ भनेर बसेँ।
ए
त्यतिखेर बस्दा पनि मैले परिवार भन्दाखेरि म सोनामलाई पनि परिवारमै राख्थेँ कि, उसको लागि म सम्झिरहेको थिएँ कि, सम्झिरहेको थिएँ कि त्यो बेलासम्म म उहाँसँग त्यो धेरै सोच पनि थिएन, म लभ गर्छु,
त्यो त भइहाल्छ। त्यो त त्यो मनमै अब ऊ भए पछाडि त त्यही त हो नि।
फिलिङ भएन।
म लभ गर्छु भन्ने पनि थिएन नि त, हुँदैन होला, हुँदैन हाम्रो, तर जे उसको राम्रो होस्, किन उसलाई पनि गाह्रो भइरहेको छ, म त यहाँ छु, मेरो लागि त अब सबैजना होइन, आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो देशमा। अब यहाँ त अहिले पथरीमा हुँदै गर्दा पनि काकाहरूकोमा केही तनाव हुँदैन, एक साग खानु त एक साग खानको लागि पनि काम गर्नुपर्छ, कति गाह्रो हुन्छ होइन, बिराम हुँदा कोही छैन, यस्तो यस्तो सोच्थेँ क्या म। अनि व्रत बसेपछि 3 दिन पछाडि जब मोबाइल आयो, त्यस पछाडि हाम्रो झगडा पऱ्यो क्या, डाइरेक्ट डाइरेक्ट झगडा पऱ्यो क्या।
ठुलो
उसले फोन गर्दा जाई फोनमा झगडा गऱ्यो, तैँले हाम्रो घरमा सुनाइदिस् अरे भनेर झगडा पऱ्यो क्या। त्यस्तो पो भयो क्या। अनि त्यसो अब यत्रो मैले उसको लागि व्रत बसिँदा पनि भएन होइन, सायद अब नहुने नै रहेछ कि क्या जस्तो लाग्यो। अनि मैले त्यहाँदेखिको चाहिँ मैले माया मात्रै गरेँ क्या होइन। अनि पछाडि ठ्याक्कै त्यसको एक महिनामा त्यो व्रत बसेको एक व्रत बस्ने बित्तिकै होइन, यो खाना खाएपछि खाउँ क्या हो,
तिम्रो चिया सेलायो? यो खाँदै गरौँ न, यस्तो एक्स्ट्रा चिज बनाएको छु, यो एक्स्ट्रा छ। बिस्तारै गफ गर्दै खाँदै खाना खाने टाइम छ अझै,
यस्तो छ।
खानापछि खान्छु ए हो।
आरामले खाने।
अनि तपाईँको पुस 15 गते लोसारमा देखेँ क्या उसलाई,
कोल्ड ड्रिङ्क भएछ मेरो त। चिया त कोल्ड ड्रिङ्क भएछ त।
कोल्ड ड्रिङ्क भएर पुस 15 गते यो गुरुङ लोसार तमु लोसारको बेलामा भेट भयो क्या।
ए ए अँ,
छक्क होइन,
भेट्नु भन्दा आएको छ छुट्टै यो नयाँलाई।
उसलाई भेटेको क्या अँ।
ए अँ,
अनि म त्यतिखेर अब नयाँ मान्छेहरू माया पनि लागिसकेको थियो होइन, उसलाई भेटेँ। त्यस पछाडि त मलाई त उयो भयो क्या, त्यतिखेर मैले पातको रिसर्च गरिरहेको थिएँ, पातको रिसर्चहरू गरिरहेको थिएँ। उसलाई भेटेँ, भेटिसके पछाडि उयो भयो क्या, एकदम राम्रो लाग्यो क्या मलाई, किन किन अचम्म लाग्यो क्या।
तिनजना भयो
त्यो आफूलाई नै।
त्यस्तो फिलिङ चाहिँ आएको थिएन नि त मलाई कहिले कुनै के म कि त बहिनी भनेर हेर्थेँ, बोल्थेँ होइन, किनभने म त पोलिटिक्समा भएको मान्छे, सबैले हेलो हाई भन्दै हिँड्ने मान्छे होइन।
अँ, त्यो त। अँ।
तर उसँग छुट्टै अर्कै आभास भयो क्या, छुट्टै आभास भयो क्या।
एउटा।
अनि त्यस पछाडि गफ गर्नु थालेँ, गफ गर्दै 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 अनि मैले डाइरेक्ट उसलाई भनेँ, म यस्तो हो भनेर डाइरेक्ट भनेँ, म म्यारिड हो, मेरो वाइफ जापानमा छ, अनि उसँग मेरो डिभोर्स हुन लागेको छ भनेर मैले डाइरेक्ट भनेँ।
ए अँ,
अनि उसले के भन्यो भने, होइन अब बोल्दै जाउँ भनेर भन्यो क्या। अनि बोल्दै गयौँ, बोल्दै गयौँ, बोल्दै गयौँ, बुझ्दै गयौँ।
मन पर्न थाल्यो त्यहाँबाट।
नानी छैन, नानी नभएपछि त सिङ्गल हो नि।
त्यो त मन पर्नै भएन नि।
नानी हुँदाखेरि अलिकति अब सोच्नुपर्ने कुरा आउँछ।
उसले क्यासिनोमा सोधेछ क्या मेरो बारेमा,
ए अँ,
सबै साथी साथी।
कसैले पनि नराम्रो भन्दैन मेरो बारेमा हो, सबैले लु त्यो राम्रो केटा हो नि, राम्रो मान्छे हो नि भन्यो।
ए
ला लभ भयो क्या। म्यारिड मात्रै आफै म्यारिड पनि अगाडि भन्नु, किनभने कसै मान्छेले त्यसो भन्दैन नि त, म त फर्स्ट टाइम भनेको नि त
सबैलाई राम्रो हुन्छ उसलाई त। अनि
ए
उसलाई, बात मार्दा मात्रै मैले भनेको नि यस्तो
होइन, मान्छेले राम्रो कर्म गरेछ भने राम्रो नै पाउँछ। जे हुन्छ राम्रोको लागि हुन्छ क्या।
ढाँट्नु हुँदैन नि त।
ढाँट्नु त हुँदैन, पछि गएर त्यही थाहा पाएर फेरि इस्यु हुन्छ होइन त।
हो त,
इस्यु हुन्छ हो।
त्यो भन्दा त ढाँट्नु
हाम्रो भिडियो बनाउँदैछौ क्या?
त्यो डाइरेक्ट ठिक हो भने नराम्रो होइन।
त्यही भएर त्यस पछाडि अहिले बोलिरहेको छ, राम्रै छ अब
जे होस्, तिमीलाई सपोर्ट गर्यो भने भइहाल्यो नि, अरू त के हो नि, होइन त?
सपोर्ट गर्छ।
माया र सपोर्ट गर्यो भने भइहाल्यो नि।
हो।
लाइफमा त्यही ठुलो कुरा हो, अरू त पैसा मुला त धेरै चाँडो कमाइहालिन्छ हेर।
भिडियो बनाउन राम्रो। तिनजना बसेर खाँदै गरेर तर चियाको कप सकिएर हेर्नु न यहाँ।
ए
फेरि हाल्नु न।
होइन त, पैसा मुला त धेरै चाँडो
होइन, केही छैन,
आइहाल्छ।
कमाइन्छ होइन।
बनाउन राम्रो बनाइदियो होला।
तर मैले चाहिँ भन्दाखेरि अब एज
मेरो पनि पाइयो अहिले।
हजुर, बनाउनु न यहाँबाट एउटा भिडियो ल भाइ।
नपुगेर बिहे गर्यो भने चाहिँ हुँदो रहेछ के।
ला म कुर्ता खोलिहालेँ, नाइटीमा छु।
केही हुँदैन।
ल हुन्छ ल।
लगाउनुहुन्छ फेरि एउटाले।
हुन्छ नि।
होइन होइन, यत्तिकै हुन्छ नि।
घरमा यत्तिकै ठिक छ।
एउटा लुक्स अलिक राम्रो हुनु पऱ्यो नि है।
गफ गर्दै गरेको, खाँदै गरेको होइन। फोटो कि भिडियो? ए भिडियो त कभरै गर्नु पऱ्यो नि।
भिडियो हो, हामी गफ गर्दै गरौँ मजाले।
भिडियो भएर टिकटकबाटै बनाउँछु, अलिक राम्रो आउँछ।
हुन्छ।
बहादुरी टिकटकै छ, बनाइ पनि हाल है, ए हाली पनि हाल है अहिलेको जिसन्ध्या म।
एकदम तपाईँ जहिले पनि एभरग्रिन।
कस्तो उज्यालो अनुहार छ दिदीको है।
त्यहाँ हाँसै गर्नुहुन्छ नि त फेरि दिदी।
हाँसेको क्या।
बुनु।
सन्ध्याको पनि त्यस्तै छ क्या फेस।
पछि हाल्छु ल सबै।
Thank you भने नि।
कसैले देख्दै गर्दाखेरि क्या रिसाएको कसैको अनुहार
ल
हो, तर सन्ध्या र म आज
रिसाएको अनुहार हुन्छ नि त, तर उज्यालो फेस देख्दा नि खुसी होस् न भनेको हेर्दै गर्दाखेरि पनि।
बुनु,
ठिक्क म यहाँ निक्लिन आँटेको, यसो ठिक्क म्यासेज आएछ कि,
यता आऊ त।
हजुर।
यसो हेर्छु त म्यासेज, अनि आउन म दोकान निक्लिन आँटेको, आएँ ठिक्क म गएपछि आइपुग्यो है, जस्तै गएँ म उस्तै
भरे भन्नु ल।
ठ्याक्क।
आइपुग्यो। हाम्रै स्वरमा हामी गफ गर्छौँ, दिदी चाहिँ बनाइबस्नु भिडियो होइन।
थाहा हुँदैन हो।
त्यो चाहिँ हो।
अँ, यस्तो खुसी
हामी त दिशालाई मात्रै हेरिरहेको छौँ भने नि, दुईजना एकअर्कालाई दिशा चाहिँ सुनिरहेको थियो, हामी चाहिँ गफ मात्रै गर्ने
बिचमा बिचमा।
म सुनिरहन्छु दिदी र साथीले चेपेछ।
होइन त। पुरै।
तर होइन, राम्रो विशाल भाइ चाहिँ मलाई एकदमै राम्रो लाग्छ। मलाई चाहिँ जे होस्, मैले आज चाहिँ धेरै सबैजनालाई बोलाएको थिएँ, कतिजना आएनन् क्या। अब सम्झनाहरूको भएन, मामा त्यस्तो भइहाले।
आउनु भएन।
हजुर
त्यहाँबाट गएर पम्फा मिसलाई, पम्फा चिन्नुहुन्छ नि तपाईँले,
चिन्छु हजुर।
लास्टमा चाहिँ किन रहेछ भने हाम्रो गफ सुन्न चाहिँ रहेछ क्या।
उहाँलाई पनि बोलाएँ। तर हामीलाई राम्रो भयो नि, जे भयो हामीलाई राम्रो भयो
हाम्रो भेट हुन रहेछ।
हाम्रो भेट
है।
हो
हुनको लागि
हो,
सन्ध्या पछि त
लास्टमा चाहिँ हामीलाई स्पेस दिए जस्तै भयो होइन त भन त।
हो, नत्र भने हाम्रो मात्रै कुरा
बनायो
अँ, पुरा।
हुन्थ्यो होला फेरि।
खै हेरौँ,
अब गाना के हालिदिनु ल थोरै भने।
3 वर्ष 3 वर्ष पछाडि भेट भएको धेरै भयो नि।
ठिकै छ है।
हो, 3 वर्ष नि भयो त्यसो भाभी।
3 वर्ष है।
यत्रो लामो लामो आजको त हाल्नु भएन।
तर मिठो गफ हुँदैछ नि त, जे होस् है।
राम्रो गीत हाल्नुपर्छ।
अब गीत हाल, एउटा साउन्ड मात्रै हाल्दा राम्रो हुन्छ, गीत भन्दा नि धुन मात्रै कि
अँ वाद्य
म्युजिक
मे।
आवाज चाहिँ हटाउनु हुँदैन हामी बोलेपछि।
अँ,
अँ, फेरि हाँस्छन् ए बोलाएर।
गफ गरी गरी
हाँस्ने र जल्ने मान्छेको त फेरि कमी पनि छैन नि।
हो।
त्यो त हो, त्यो त हुन्छ चाहिँ हुन्छ नि लाइफमा त एक न एकजना पछाडि तान्ने हुन्छ हुन्छ नि, अगाडि बढाउने पनि हुन्छ नि हुन्छ।
तर नि सन्ध्या, मैले लाइफमा धेरै अगाडिसम्म चाहिँ मैले सोचेको थिइनँ क्या मेरो दुश्मन हुन्छ या त कोही मान्छे मेरो विपरीत हुन्छ भन्ने सोचेको थिइनँ।
मलाई अस्तिचोटि विशाल भाइ यहाँ आउँदाखेरि,
तिम्रो छ र?
भने त मैले हुँदो रहेछ नि।
विशाल भाइ अस्ति यहाँ आउनुभयो कि, यहाँ आउनुभयो, यहाँ आउँदाखेरि दुश्मन छ र अरे।
यही कुरा गरे है मैले।
अस्ति यहाँ आउनुभयो कि त्यो जेनजीको दिनमै है भाइ,
जेन्जीको दिनमा त अनि सानो मलाई दुःख भएको त युवाहरूमा नि
अनि यहाँ आउनुभयो कि
हो।
हो त।
मुख यत्रो पारेर होइन दिदी म आउँदै, मलाई त विशाल भाइ आइसकेर त्यो कुरा मलाई यस्तो डर लाग्यो, यस्तो डर लाग्यो, यस्तो मतलब हुन्छ नि नराम्रो फिल लाग्यो कि, फिल नराम्रो लाग्यो।
त्यही छ।
कस्तो हामीले आमा छोरी पनि राम्रो कुरा गरौँ कि, विशाल मामा उसले पनि पुरा टेन्सन लियो, विशाल मामा के गर्ने मामी, किन यस्तो टेन्सन लिनुभयो, विशाल मामा यति धेरै टेन्सन लिने मान्छे होइन, के भएछ, धेरै ऊ भएछ कि भन्ने पनि भयो।
म त हेल्पलाइनमा आएको थिएँ त्यतिखेर।
तर एउटा कुरा मेरोमा आइसक्दा र मलाई सम्झेर जुन मान्छे आउँछ नि, मेरो घरबाट खुसी नै भएर जान्छ कि। विशाल भाइ यहाँ बस्दा बस्दै त्यो कुराको सोल्युसन भएर है भाइ
हो
तर कतिले भन्नुहुँदै थियो
ह्याप्पी भएर निक्लिनु भयो कि, अनि हामी आमा छोरी नि ह्याप्पी भयौँ विशाल भाइको अस्ति के हो, जस्तै आउनुभयो सोल्युसन भयो।
हजुरले राजीनामा दिनुभयो अरे, केबाट दिनुभएको?
पार्टीबाट
त्यही भन्नु नि सबै कतिजना भन्नु।
यस्तो भयो क्या।
अचार हालिदिउँ, अलिकति खानु न अचार।
पार्टीबाट ए हुन्छ हुन्छ, अलिअलि मिठो लाग्यो।
के भएको हो
जेनजीको आन्दोलनमा चाहिँ जस्तै म त विद्यार्थी युवाहरूकै प्रतिनिधित्व गर्छु नि त।
अँ, त्यो त अनि तिम्रो पनि त जेन्जीमै त पढिन्छ नि होइन त?
जेनजी अलिकति भइगयो अगाडि अलिकति तर एउटा
अलिकति अलिकति एज गरेर मात्रै हो, तरै पनि जेन्जी
मैले आज यो अचारलाई
जेन्जीको
पनि तिम्रो युथ होइन त,
हातै नलगाएको कि सन्ध्या।
हो युथमा अनि कुरा के हो भन्दाखेरि अलिकति हजुर हुन्छ ल ल।
युथमै त हो नि हामी पढ्ने त।
फिनी लगाइसक्नु न सन्ध्या,
होइन त्यो भयो मलाई
अनि त्यस पछाडि
फेरि खाऊ न, फेरि बिस्तारै खाँदै गर।
खाँदैछु।
के भयो भन्दाखेरि चाहिँ म त्यो बेला पोखरामा भाइहरूलाई आर्म रेस्लिङ 15वटा पनि अहिले आर्म रेस्लिङ खुला आर्म रेस्लिङ च्याम्पियनसिपको लागि भाइहरूलाई लाख रुपियाँ जति खर्च गरेर लगेको थिएँ। पोखरामा गएर भाइहरूलाई बसाएर खुवाएर 15वटा च्याम्पियनसिपमा जिताएर जितेर पनि आएको क्या नेसनल लेभलमा लाखौँ रुपियाँ, लाखभन्दा माथि हो।
लाइक त्यो चाहिँ क्लबले दिने हो कि या नै गरेको तिमीले?
म आफैले गरेको होइन, अन्त
अनि लाइक अब केहीबाट सपोर्ट आएन?
त्यो आउँछ, अलिअलि सपोर्ट आयो, तर सपोर्ट पनि आयो, मैले स्पोन्सरसिप उठाएँ।
आउँछ नि सपोर्ट त। त्यो त उठाउनै पर्छ नि।
तर अरू पनि घाटा हुनु, घाटा त हुँदै हुँदैन, केही चिज घाटा हुँदैन।
अँ, त्यो
लगभग मलाई मेरो घाटा भनेको 40 घाटा भयो, बढी भयो।
उम्,
अनि त्यस पछाडि तिम्रो आफ्नो पनि त थियो, तिम्रो आफ्नो पनि भयो। अनि त्यो बेला जेनजीको आन्दोलन हुँदै गर्दा म त्यहाँबाट आउँदै थिएँ क्या। अनि विशाल खोइ, विशाल बोलेन भन्दै, किनभने म जहिले अरू बेला बोलिराख्ने, युवाहरूको लागि विद्यार्थीहरूको लागि गरिराख्ने, अहिले छैन भनेको होइन।
उम्, उम्,
त्यसकै भोलिपल्ट जुन आन्दोलन मेन भयो भान्जीहरूको, यता हाम्रो मिस्टर मिस पूर्वाञ्चल मोडल आइकनको भइरहेको छ।
उम्, उम्, अँ, उम्, हो नि।
अब त्यहाँ गएँ म फाइनलमा, विशाल आएन भनेर झन् मलाई खोज्न थाल्यो।
अँ, उम्,
त्यस पछाडि भोलिपल्ट व्यापक हुँदै गर्दाखेरि चाहिँ अब मान्छेहरू नमान्छे भन, म पनि गएको थिएँ, सरिक भएको थिएँ। तर के भइदियो भन्दाखेरि चाहिँ मेरो गल्ती चाहिँ कहाँ भन्दा म लाइभ गएँ क्या, भिडियो फेसबुक लाइभ गएँ।
उम्,
फेसबुक लाइभ गएको भाइरल, एकैछिनमा भाइरल क्या। जस्तै उयो चिज भाइरल, अब जस्तो भिडियो भाइरल हुन्छ नि, तर लाइभ भाइरल भयो क्या मेरो चाहिँ।
अँ,
एकैछिनमा 250भन्दा प्लस भ्युवर्सहरू लाइभ थियो क्या।
अँ, अँ, अँ,
त्यहाँदेखिको त बढ्दै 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 गइरहेको थियो। त्यति सम्म। अनि भिडियो ब्लग मैले डिलिट गर्नुभन्दा अगाडि त 10,000 भ्युज थियो क्या एकैछिनमा।
अँ, ए भाइरल भइसकेको छ।
अनि त्यहाँदेखिको के भयो भन्दाखेरि त्यतिखेर फेरि साथीहरूसँग झगडा परेर राजेश हाम्रो छ नि, राजेशसँग राजीनामा देऊ, राजीनामा देऊ ए भनेर भन्नु थाल्यो कि।
उम्,
मेरो भाइहरूसँग नि भिडियो गरेँ, भाइहरूले नि जे पायो भन्नु आउँथ्यो। के भयो भन्दाखेरि मैले राजीनामा दिन्न भने क्या। अब राजीनामा दिन्न भनेपछि मलाई के भन्नु, झोले भन्नु, यो झोले रहेछ भन्नु।
उम्,
अब यत्रो विद्यार्थीहरू मरिरहेको छ, यसले राजीनामा नदिने भनेर चाहिँ मलाई टार्गेट गर्यो।
अँ।
अनि अब कति किसिम सबै मान्छे आफ्नो साथी हुन्छ भन्ने कुरा, सबै मान्छे हेरिरहेको हुन्छ।
कस्तो अनि राजेशले पनि त्यसरी भन्न मिलेको त राजीनामा?
राजेश, अब राजेश त्यस्तो, राजेश त्यस्तै छ नि त, अलिकति ठिक छ।
ए, राजेशले चाहिँ भनेको। अँ, उम्,
अनि भयो जेसुकै भयो ठिकै छ। अनि मलाई चाहिँ यहाँनिर काँक्रेभिट्टामा मान्छेहरूले खोजिरहेको छ भन्ने कुरा आयो। त्यो बेला त भयो भने सबैलाई गरिरहेको थियो।
उम्, त्यो त हो।
अनि मैले राजीनामा दिन बाध्य पनि भएँ।
अब उनीहरू चाहिँ
राजीनामा दिन बाध्य भएँ, राजीनामा दिएँ आएँ। तर पनि मलाई खेद थियो क्या, मान्छेले त्यसरी सोचिरहेको छ कि भन्ने एउटा डर थियो क्या।
नानी पोस्ट गरिदिइहाल ल हाम्रो भेटघाट कुराकानी भनेर,
अब म त कसैको केही बिगारी पनि गरेको छुइनँ, राम्रो दिएको छुइनँ, किनभने डर थियो क्या मलाई, डर भएको ठाउँमा क्या मैले
बहिनी 2 वर्षमा भेट भएको भन
अँ,
दिँदा भने। किन भन्दाखेरि भान्जीहरूले भिडियो बनाइदियो भने मामाले, म सबैको लागि भिडियो बनाइदिन्थेँ क्या, विशाल दादा विशाल मामा यस्तो हुनुहुन्छ, अहिले विशाल मामाको कारणले गर्दा आज हामी यो गरेको छौँ भन्ने कुराहरू होइन, यस्तो यस्तो छ भनेर भन्यो भने कमसेकम त्यो भिडियो कारणले गर्दा म राम्रो त भएँ नि त भन्ने
ल। हालि पनि हाल।
अँ,
कुरा। त्यो भिडियोहरू बनाउनको लागि मैले अरूहरूलाई पनि भन्न आँटेको थिएँ क्या।
अँ,
अनि यहाँ आउँदा आउँदै मैले सोचेँ, उनीहरूसँग टाइम स्पेन्ड गरेँ, कुराहरू गर्दै गयौँ, गर्दा गर्दा हल पनि गऱ्यो होइन, ठिकै छ, अब जे हुन्छ हुन्छ भनेर हल गरेर अनि यहाँबाट खुसी खुसी गएँ क्या।
अँ,
त्यसपछि अहिले ठिकै छ। अब पोलिटिक्समा अब अहिले पनि अब राजीनामा दिएको जस्तो त होइन, होइन राजीनामा त दिएको हो, तर पनि अब
ए के लाउनु भएको मेरो भाइले
तर छ नि त्यो।
पोलिटिक्समा छु, म पोलिटिक्समा छु, पोलिटिक्समा छँदैछु। अब पछि अब निर्वाचन आउँदैछ, निर्वाचनमा आउँदै गर्दाखेरि पनि निर्वाचनमा त फेरि नेताहरूले
2 वर्षमा भेट भएको बहिनी भन।
My प्यारी बहिनी 2 इयर्स।
सम्झिन्छै सम्झिन्छ। त्यो भइरहेको।
जुन देखाले मैले कति त्यसपछि त कतिले पनि भन्नुभएन विशाल मामाले।
राजीनामा दियो भन्नुभयो, भाइरल भयो नि।
केही छैन, राजीनामा दिनै पर्दो थियो त्यति बेला त। अब त्यो दिएको थिएन भने झन् तिमीलाई समस्या हुन्थ्यो त्यतिखेर।
हो
समस्या आउँथ्यो भनेर।
अँ, त्यो यति यति गरिदियो झन् ढुक्क भयो क्या।
नदिएर भए
तिमी सिर्फ नामबाट मात्रै त हटेको हो, तर गर्न त त्यही व्यवहार छ नि त। अरूले पनि तिमीलाई त्यही सोच्छ नि, सबैले त्यही सोचेका छ नि त, होइन त भन त।
म त हतियार बोकेको अनि गएको थिएँ सुन्दा खुकुरी बोकेर छु, डर लागेर आफ्नो सुरक्षाको लागि।
अनि डर हुन्छ नि फेरि, केटाहरू फेरि कस्तो हुन्छन् अनि
के गर्नु त अन्त, पुलिस पनि छैन, पुलिसलाई फोन गर्दा मैले पुलिसलाई फोन
गरेको।
त्यति बेला त कस्तो बिचली के फेरि
गरेँ, मैले पुलिसलाई फोन गरेर के भनेको थाहा छ, चन्द्र सर म आज मलाई डर भयो, मैले चाहिँ हतियार बोकेर बसेको थिएँ, खुकुरी बोकेर, तपाईँहरू कस्तो लिनुहुन्छ, तर हाम्रो पनि यस्तो भइहाल्यो, हामी पनि यता बसिरहेको छौँ, जानकारी दिएको मैले हतियार बोक्नु भनेर। अब के गर्नु त अन्त, ऊ बिचरा पुलिसहरू छैन, पुलिसहरू कहाँ बसे भइरहेको छ।
बिचरा पुलिसहरूको बिचल्ली भयो नि भाइ,
कपिहरूको घर जलेर त्यस्तै होइन त, बिना उप्रेतीको।
तर मैले जानकारी गरेँ क्या त्यतिखेर पनि, मेरो आफ्नो सुरक्षाको लागि
बिचली भयो नि पुलिसहरूको बिचरा भाइ।
तर बिना उप्रेतीले पनि त अगाडि नै सामानहरू सबै आफ्नो आँगनमा राखेर अनि त्यो जलाउन दिएको रहेछ नि त।
म गएको थिएँ। हो, तर घर जलाइदियो नि।
त्यस्तो हानि त भएको त रहेन रहेछ नि त। तर भित्र अलिअलि मात्रै त हो नि, त्यो त कोठा जले पनि त्यो नङ पेन्टहरूले त उयो भइहाल्छ। त्यस्तो पुरै त भएको रहेन नि त, त्यो एउटा त रहेछ। अगाडि नै सबैलाई थाहा थियो कि यो हुन्छ नै भनेर।
हो धन्न है, सामानहरू राखेर सुन चाँदी के के
बिचरा केपी ओली हिजो आएर रुँदै थियो आफ्नो घर देखेर।
अँ ल
उसको बुढीले जोडेको सम्पत्ति अरे के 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 भन्दै।
खुट्टाको घर।
भन्नुभयो बुढीले जोडेको सम्पत्तिहरू।
तर केपी ओलीले कस्तो नराम्रो तरिकाले कुरा घुमाउनु भयो यसो भन्नुभयो।
अँ
मैले त यो घर पहिल्यै मैले यो आफ्नो निजी सम्पत्ति मेरो होइन यो घर चाहिँ, किन भन्दाखेरि मैले त अलरेडी प्रधानमन्त्रीको पदबाट आउट भइसकेको थिएँ, लेखेर गइसकेको थिएँ भनेपछि यो त देशकै सम्पत्ति भयो। त हजुरहरू जेनजीहरूले के गर्नुभयो भन्दाखेरि देशको सम्पत्ति जलाउनु भएको भनेर भन्यो। त्यो त अलिकति साइड हालेर कुरा भयो।
हो, केपी ओलीले भन्दा अस्ति केपी ओलीले बोल्न अलिकति गल्ती गर्नुभयो। किनभने अझै पनि अलिक अर्कै कतिवटा कुरामा आफूले यो अस्ति सुन्नुभयो यसको शेरबहादुर देउवाको, शेरबहादुर देउवा, जस्तै शेरबहादुर देउवालाई धेरैले मन हुन त कुनै पनि मन पराउँदैन, शेरबहादुर देउवाले त कुटाइ पनि खाएको छ। लास्टमा गएर यति राम्रो स्पिच दियो नि।
कुरा खाइसकेपछि
पछि अब जस्तै लास्टमा बोल्दै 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 पछि अस्ति काङ्ग्रेसको एउटा भेला भयो, ठुलो मिटिङ भयो। त्यो मिटिङमा यति राम्रो स्पिच दियो कि लास्टमा यस्तो बनायो कि शेरबहादुर देउवा चाहिँ एउटा महान नेता रहेछ भन्ने खालको स्पिच दियो क्या। तर केपी ओलीले चाहिँ स्पिच दिँदा पनि यो जेनजीहरू खत्तम भन्ने कुरा गरेको छ।
हजुरले भन्यो मेरो निजी सम्पत्ति त हजुर देशकै सम्पत्ति जलाएको त्यस्तो पनि हुन्छ।
एउटा
जेनजी के हो कस्तो हो के छ भने यस्तो हुन्छ क्या, जे हुन्छ त्यो भयो क्या, क्रान्ति आयो। शेरबहादुर देउवाले कहिले पनि जेनजीलाई केही पनि भनेन क्या, भयो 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 नि।
त्यत्रो कुरा खाएर पनि
यो दिनमा राणा हटाउनलाई पनि त्यस्तै गरेको थियो नि त, राजा हटाउन कस्तो भएको थियो, 17,000 मान्छे मरेको थियो त्यो बेला।
राजा हटाएको।
हुन्छ क्या, ऊ अकाउन्टेबल हुनु पऱ्यो नि, ऊ त अकाउन्टेबल भयो नि त शेरबहादुर देउवाले।
त्यतिखेर उनीहरूले पनि हटाएको हो नि त।
हो म 5-9 चोटि प्रधानमन्त्री भएँ, पार्टी म त पार्टीमा पनि यहीँबाट बसेको थिएँ होला, म पनि जिम्मेवारी भयो होला, यही कारणले गर्दाखेरि आज जेनजीहरू आयो। हिजोको दिनमा हामीले पनि यसरी नै अरूको लागि विद्रोह गरेको थियौँ भन्ने उयो भयो क्या। हेलो, कहाँ हुनुहुन्छ हजुर? अनि मिङमालाई के भन्दा, ए म यहाँ उयो दिदीकोमा आएको छु खाना खानुको लागि। कति बजी? 8 बजी छ, आज भ्याइन्छ कि भ्याइँदैन, अलिक भरे भेटौँ न। अँ दिदीकोमा सुत्न आएको छु यहीँ, के भन्छ यसलाई, खेलानी मेचीसम्म। अब खाना खानु लागेको बिस्तारै। कल गर्छु हजुर,
बुनो बुनो
मिल्दैन क्या
भन्न।
कलर पेन्सिल लिएर आऊ त।
उहाँलाई तपाईँ बिजी हुनुहुन्छ भनेर।
कलर पेन्सिल यहाँ छैन।
मेरो त्यो वाला छ नि त कि यसको ब्याकग्राउन्ड जी खालको है।
भोलि बिहान जाउँ न भोलि ल, तपाईँ रेस्ट गर्नु अलिकति।
यो सब कपडा के त्यो कुरा काटेर।
हजुर।
तिमीले साग बनाउनु आज।
अहिले म कल गर्छु नि तपाईँलाई ल।
ल ल
ल ल कल गर्छु नि तपाईँलाई ल, अहिले एकैछिन ल।
मैले खान्छु यो खानै सकिनँ।
मैले भने म त अजित भाइसँग गएँ भनेर।
तिमीले खानै सक्दैनौ कि?
होइन म भनेको बिचरा रातभर सुत्दैन नि त फेरि। त्यही भएर
ल
धेरै नसोच्नु न, धेरै नसोच्नु न, म अहिले तपाईँलाई गर्छु ल।
भरे
हुन्छ।
सन्ध्याले खाना पकाउन जाने क्या भन्दै थिएँ मैले, आज भनेर मैले।
कसको फोन आएको रहेछ, थाहै भएन।
सन्ध्या खाना पकाउन जाने, मलाई कहिले विश्वास लाग्दैन कि विशाललाई।
हजुर
तपाईँहरूले मत्ताएको हो क्या मलाई, होइन त?
लसुन तल छ, खुर्सानी सुक्ना हो।
कहाँ
हाल्दैन कि सुक्खा थियो?
राजेश यहाँ रहेछ, अनलाइन रहेछ। कल गरेको रहेछ एकछिनमा, कल गरेको छ, कल गर्नु। हाई भन्नु, हाई भन्नु। बिजी भयो होला। के पो भन्नु लागेको थिएँ मैले? जय महाकाल। के गर्दैछ? कल गरेको रहेछ, थाहा नै पाइनँ यार। कल गरेको रहेछ, थाहा नै भएन क्या मलाई, थाहा नै पाइनँ। कतिखेर कल गरेको? ए म अनलाइन थिइनँ होला।
ल के छैन
कसले भनेको?
यही भए भ्याएपछि खान्छु। मेरो लागि त कुल्फी आउँदैन। मेरो लागि यो त्यो कुल्फी राख्दै अर्को कुल्फी खायो भने फ्रिजमा राख्दै गर न।
एकजना साथीले सम्झिरहेको छ।
भ्याइन आँटी, यति मात्रै गर्नु बाँकी छ।
एकजना साथीले तिमीलाई सम्झिरहेको छ। भेट भएको छ क्या आज?
अरे, चिन्छौ मलाई? एकदम ठिक छ। सन्चो है? पुरा जाडो छ क्या
अहिले खानु न, फ्रिजमा राख्दै गर।
ए, सोलुखुम्बु हो? के अरे? कति पछाडि देखेछ हौ तिमीलाई त। चाँडो कस्तो भयो?
फ्रिजमा राखिदेऊ न।
एउटा फोन रिसिभ गरिहाल्छु।
हस्।
एउटा फोन रिसिभ गरिहाल्छु।
जाऊ राखेर।
हेलो।
तेल नतातिकन हालिस्?
हजुर, आन्टी।
ग्यास ठुलो गरेर म सानो गरेर।
ए हजुर, म त यता आएँ नि आन्टी।
ठुलो गरेँ।
काकाभित्ता। अर्जुन दाइ बस्यो भन्दै थियो साथीहरूसँग।
यो राख न। त्यो राखिदियो गर न, जे पफी पफ्ली भने मजा आउँला क्या।
ए, भोलि आइहाल्छ। फोन स्विच अफ भयो होला उसको। मेरो त मसँग त नम्बर छैन आन्टी। अह, म पनि भाइलाई भनिदिएको थिएँ, फोन गर ल घरमा भनेको थिएँ।
हात पनि देखाएको तिम्रो फेरि।
ए हजुर। ए, भनिदिनु न, उयो के अरे, भोलि मोबाइल स्विच अफ भयो होला कि भनिदिनु न। हुन्छ आन्टी, हस्।
त्यो पेन्सिल यहाँ छ आन्टी, यो ड्रइङको लागि राम्रो।
कहाँ राख्दो रहेछ?
वहीँ राख्नु न।
राजेश।
पर्सि त मामा
भनेर।
कुदेको।
मामा भएपछि कुरै पाइँदैन हौ, मामा र आमा भएपछि गयो। बोलाइदेऊ न मलाई, विजय मामा बोलाइदेऊ, म गइहाल्छु भन्छ।
के गर्दैछौ?
उता पनि म त जान्छु, जान्छु, जान्छु भन्छ उता पनि।
हुन्छ।
के भयो अरे?
भोलि पानी
भन न। काकाभित्तामा? अरे काकाभित्तामा त के हुनु र, के संसारको कार्यक्रमहरू गरिरहेको छ केटाहरूले, म त आफ्नै काममा बिजी भइरहेको छु। वडा के भयो? ए, राजनीति नीतिहरू सबै उयो गर्न आँटेको हो?
नखाने त।
नखाने। हुन्छ, यो ड्रइङको भिडियो
एक नम्बरको।
अङ्कल आन्टीले।
के भाइ के?
अनि के भन्नुहुन्छ त? कस्तो छ? सुनिरहेको छु कि। नगरमा नगरसभा भएको थियो अस्ति, होइन? एक कुरा सुनिरहेको छु। त्यो त नगरभरिको हो नि त। नेपालको।
साथी सन्ध्या। सन्ध्या त सरप्राइज आज एकदम है।
ए, भिडियो हो?
भिडियो।
ए, म चाहिँ यहाँ तिम्रै गर्लफ्रेन्ड हो कि भनेर।
अँ, उसले पठाएको।
बुन।
अपडेट त गर्नै पर्यो नि।
भ्याइयो, आऊ त।
मैले मेरो अपडेट गराएको छु।
ओइ बुन।
सक्यो भने बन्द गर, आइज।
बन्द गर न त।
के बनाउने हो?
कसलाई बोलाएको?
ए भाइ।
हजुर। दाल खानु।
भाइ, भाइ, कहाँ हुनुहुन्छ तपाईँ? भान्जा बनाउनुहुन्छ?
अँ।
त्यो देखाउनु त भान्जा के?
दुई दिन।
भान्जा हिजोबाट युट्युब च्यानलको।